नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म प्रेजिना देवकोटा। सुरुमा मुख्य खबर। खेलकुद क्षेत्र तहस नहस पार्दै मन्त्री चौधरी श्री 5 को सरकार नियमावलीमा दोहोर्याएपछि विवादमा माओवादी सांसदले जनाए आपत्ति।
ऊर्जामन्त्री फेरि विचौलियाको भूमिकामा, सौर्य ऊर्जा निर्माणका लागि कम्पनी छनोट रोक्ने प्रयास, सांसदले उठाए नियतमाथि प्रश्न।
समस्यै नबुझ्ने व्यक्ति भूमि आयोगमा नियुक्त बन्यो कार्यकर्ता भर्ती केन्द्र, परमादेश कार्यान्वयनमा अवरोध गरेको भन्दै प्रधानमन्त्री विरुद्ध अवहेलना मुद्दा दर्ता।
माओवादीले फेरि सक्रिय पार्यो जातीय र क्षेत्रीय मोर्चा, राजनैतिक रंग दिन खोजेको टिप्पणी, पार्टीभित्रैबाट विरोध।
र डडेलधुरालाई हराउँदै अत्तरियाले जित्यो अर्जुन ट्रफी। चर्च बोइज आहारारा पोखरा गोल्डकपको सेमिफाइनलमा प्रवेश, साविक विजेता आर्मी पराजित। हिमालय खास खबर सुरु गरौं खेलकुद मन्त्रीको विवादित हरकतबाट।
केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा सबैभन्दा बदनाम र कमजोर मन्त्री तेजुलाल चौधरी ठहरिन थाल्नु भएको छ। उहाँको हरकतले यसै भन्छ, युवा तथा खेलकुद मन्त्री चौधरीले सबभन्दा ठूलो तमासा त नियमावलीमा श्री 5 को सरकार लेखेर हस्ताक्षर गरेको घटनाले अचम्मित बनाउँछ। यो कुनै सानो टाइपको होइन, यो त मन्त्रीको सोच र स्तर नै झल्काउने गल्ती हो। गणतन्त्र आएको 2 दशक पुग्न लाग्दा मन्त्रीज्यू अझै राजाको छायामा बाँचिरहनु भएको छ। आफ्नै प्रिन्सिपललाई राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यमा नियुक्त गर्नेदेखि स्काउटलाई थाङथिलो बनाउन पनि मन्त्री सक्रिय देखिनुहुन्छ। ओलम्पिक कमिटीको किचलो उस्तै छ, उसु महासङ्घको झगडा जस्ताको तस्तै छ। यतिसम्म कि मन्त्रीलाई फ्रेन्चाइज लिगका बारेमा सामान्य जानकारी समेत छैन।
खेलकुद मन्त्री तेजुलाल अर्थात् टीएल चौधरीले आफ्नै स्कुलकी प्रिन्सिपल रञ्जना प्रधानलाई राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यमा नियुक्त गर्नुभयो। मन्त्री भएको बित्तिकै आफ्नो निजी लगानी भएको स्कुलका कर्मचारीलाई सरकारी नियुक्ति दिन मिल्छ त? यो त सरासर सत्ता दुरुपयोग होइन र? तर चौधरीलाई नियम कानुनको कुनै परवाह छैन। जब आलोचना भयो उहाँले भनिदिनु भयो प्रधान योग्य छिन्। प्रश्न यहाँ प्रधानको योग्यताको होइन, नियुक्तिको प्रक्रिया र चौधरीको नियतको हो। नेपाली स्काउट भन्ने संस्था सुन्ने बित्तिकै धेरैले स्कुले जीवन सम्झिन्छन्, तर मन्त्री चौधरीको हातमा परेपछि स्काउटमा लोकतन्त्र होइन झन राजतन्त्र फर्किए जस्तो भइसक्यो। उहाँको हरकत हेर्दा लाग्छ स्काउटको प्रमुख आयुक्त होइन, उहाँ आफै राजा हुनुहुन्छ। कानुन अनुसार स्काउटको निर्णय प्रमुख आयुक्तले गर्ने हो, तर चौधरीले आयुक्त महेन्द्रराज रञ्जितलाई बाइपास गरेर आफ्नो मान्छे नियुक्त गर्न थाल्नुभयो। स्काउटका कार्यालय प्रमुख रामप्रसाद भट्टराईलाई अनियमितताको आरोपमा निलम्बन गरिएको थियो, तर मन्त्री चौधरीले ऐनमै नभएको अधिकार प्रयोग गर्दै भट्टराईलाई जिम्मेवारी फिर्ता गरिदिनुभयो। हद त तब भयो जब नियमावली नै मनपरी परिमार्जन गरेर आफ्ना मान्छे भर्ती गर्ने बाटो खुलाइयो। मन्त्रीलाई थाहा छैन होला नेपालमा राजतन्त्र सकिएको 15 वर्ष भइसक्यो।
युवा खेल तथा खेलकुद मन्त्रीज्यूको कार्य सम्पादन अनुसूची 4(1) बमोजिम फारम मूल्याङ्कनमा श्री 5 को सरकारले प्रचलित कानुन ल्याएको अनुसार भन्ने कुरा आएको छ। यो के हो? 47 सालको कार्यान्वयन संविधान कार्यान्वयन हो कि संविधान संशोधन भइसक्यो, बुझ्न चाहन्छु।
हो, मन्त्री चौधरीले पास गरेको स्काउट नियमावलीमा श्री 5 को सरकार भन्ने शब्द बाँकी छ। राजतन्त्र सकिएको कति वर्ष भइसक्यो, तर मन्त्रीज्यूले नियमावली संशोधन गर्दा त्यही शब्द फेरि हाल्नुभयो। जब आलोचना भयो उहाँको सचिवालयले भुलबस परेको भनेर जिम्मेवारीबाट पन्छियो। प्रश्न के हो भने लोकतान्त्रिक मन्त्रीको दस्तखत भएका कागजातमा कसरी राजतन्त्रको भाषा आउँछ? स्काउटको नियमावली संशोधन गर्ने विषयमा छलफल गर्न परिषदको बैठक बोलाइयो, तर मन्त्री चौधरीले बैठकमा हस्ताक्षर गरिएका कागजात दुरुपयोग गरेर मनपरी निर्णय लिन थाल्नुभयो। जसमध्ये मुख्य थियो आफ्ना मान्छे नियुक्त गर्ने। कर्मचारी नियुक्ति गर्दा लोकसेवा आयोगको अनुमोदन चाहिन्छ, तर मन्त्री चौधरीले आफ्ना मान्छे सिधै 4 वर्षका लागि करारमा भर्ती गरिदिनु भयो। साँच्चीकै भन्नुपर्दा उहाँको हस्ताक्षरको खेलले स्काउटभित्रका नियम कानुन पनि फिका बनाइदियो। बैठकमा भएको निर्णयमा अरू कुरा छलफल भएको थियो, तर उहाँले त्यही निर्णय भन्दै अरू मान्छे नियुक्त गर्नुभयो। यो त सरासर सत्ता दुरुपयोगको पराकाष्ठा भएको जानकार बताउँछन्।
पछि उहाँले स्काउटतिर आँखा लाग्न थाल्नुभयो। त्यसपछि फेरि उहाँलाई नाइटिङ्गेलको के हुनुहुन्छ, उहाँ चेयरपर्सन के हुनुहुन्छ, आएर अब ओलम्पिकको अध्यक्ष हुने रहर जागेर ओलम्पिकमा पनि प्रहरी तैनात गर्नुभयो। समग्रमा हेर्दा हेर्दा तेजुलाल चौधरी भद्रगोल चौधरीको रूपमा परिभाषित हुनुभएको मैले देखेको छु। यसले खेलकुदमा हामी 2026 को एजेन्डा लिएर अगाडि बढिरहेका छौँ। उहाँले 10औं राष्ट्रिय गेम पनि हामीले 9औं राष्ट्रिय गेमको समापनको सङ्घारमा पोखरामा नै 10औं राष्ट्रिय गेमको मिति ठोस गरेर आइसकेको कुरालाई आजसम्म आउँदा 10औं राष्ट्रिय गेम पनि नगर्ने मनसायमा उहाँ पुग्नु भएको छ।
सङ्गिना वैद्यको प्रसङ्ग आयो, जहाँ उहाँलाई राखेपको चाहिँ चिफ चाहिँ एनआइएसको चिफ भन्ने अवस्था थियो, त्योबाट वञ्चित हुँदाखेरि पनि प्रश्नहरू उठे। र तपाईँले सोध्नुभयो जस्तै अब आफ्नै नजिकको सदस्यलाई चाहिँ राखेपको बोर्ड सदस्य बनाउँदाखेरि नियमले नमिल्ने होइन, तर नैतिक प्रश्न चाहिँ यस्तोमा उठ्छ कि यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने एउटा चाहिँ उहाँको चासो, उहाँको प्रयास चाहिँ खेलकुद विकास हो कि आफ्नो मान्छेहरूलाई भर्ती केन्द्र बनाउने भन्ने प्रसङ्गहरू जस्ता प्रश्नहरू चाहिँ उहाँमाथि उठेको छ।
मन्त्री चौधरीको निरङ्कुश शैलीले गर्दा स्काउटका नियमित कामकाज नै प्रभावित भएका छन्। कर्मचारी महिनौदेखि तलब नपाएर बसिरहेका छन्। प्रमुख आयुक्तले कार्यालय प्रमुखलाई निलम्बन गरेका थिए, तर मन्त्रीकै आदेशमा ती निलम्बित व्यक्तिले फेरि नियुक्ति पाए। यसरी स्काउटभित्र राजनीतिक खेल हुँदा त्यहाँका कर्मचारी अलपत्र परेका छन्। मन्त्रीले आफ्ना मान्छे भर्ती गर्न पाए तलब निकासा गर्ने बेला भने चासो देखाउनु भएको छैन। खेलकुद मन्त्रालयलाई प्रभावकारी बनाउनु पर्ने बेलामा मन्त्री चौधरी निरर्थक निर्णय लिनमा व्यस्त हुनुहुन्छ। ओलम्पिक कमिटिको विवाद समाधान गर्न सक्नु भएको छैन। नेपाल उसु महासंघको झगडा झन बल्झिएकै छ। फुटबलको फ्रेन्चाइज लिगबारे मन्त्रीको अनभिज्ञता त झन अर्को स्तरको छ। उहाँले अब फुटबलको फ्रेन्चाइज लिग ल्याउने भन्नुभयो, जबकि लिगको त तेस्रो संस्करण सुरु हुँदैछ। मन्त्रीले नै आफ्नो मन्त्रालयको कामबारे बुझ्न नसक्नु हास्यास्पद होइन र?
क्रिकेटका निजी स्रोतको कारणले अगाडि बढ्यो, भलिबलमा त्यस्तै भइरहेछ। अब कबड्डी पनि सुरुवात भइसकेको छ। अब एउटा चिज मात्रै बाँकी छ ग्रुप गेममा। कबड्डी भइसक्यो, अब फुटबल बाँकी छ। फुटबलका साथीहरू आउनु भएको छ भने तपाईँहरू सोच्नुहोस्, फुटबलसँग आउनु भएको छ भने तपाईँ सोच्न मैले आग्रह गर्न चाहेँ।
नेपालमा मन्त्री बन्नेहरूसँग केही आधारभूत अपेक्षा हुन्छ। कम्तीमा आफ्नो जिम्मेवारी बुझ्नु पर्यो, नियम कानुन पालना गर्नु पर्यो अनि काम गर्दा जनताको भलो हेर्नु पर्यो। तर मन्त्री चौधरीको हरकत हेर्दा उहाँलाई यी तीनवटै कुराको परवाह छैन जस्तो लाग्छ। खेलकुद मन्त्रालय सुधार्नुको साटो आफ्नै मान्छे भर्ती गर्ने, कानुन मिच्ने, स्काउटलाई तहस नहस बनाउने जस्ता कामले उहाँलाई इतिहासले राम्रैसँग याद गर्ला। अब पनि नबुझ्ने हो भने मन्त्री चौधरीको हैसियत यही विवादित निर्णयको कारण खत्तम हुनेछ। त्योभन्दा नैतिकताका आधारमा राजीनामा दिएकै राम्रो होइन र?
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको काम कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर नागरिकलाई सोधेका छौँ।
प्लेयर्सलाई मोटिभेट गर्नुपर्ने कुराहरू चाहिँ र उनीहरूले जुन इन्फ्रास्ट्रक्चरमा खेल्न पाउनुपर्ने, प्र्याक्टिस गर्न पाउने, यो कुराहरू नभइरहेको हुँदाखेरि चाहिँ त्यतातिर ध्यान पुगेन। अलिकति बढी पोलिटिक्समै चाहिँ इन्भल्भ भइराख्दाखेरि चाहिँ स्पोर्ट्सको डेभलपमेन्टमा चाहिँ यसले असर पार्छ।
मन्त्री त चिन्दिनँ, अहिलेको मन्त्री कुन हो नाम थाहा भएन होइन। जे जति छ खेलकुद क्षेत्रमा, जस्तै कि अस्ति दृष्टिविहीनहरू रेल चढेर गएर खेलेर आयो होइन, त्यो अवस्था चाहिँ ठिक होइन जस्तो लाग्छ।
अब नेतृत्व दिने व्यक्तिले नै अब आफ्नो मान्छेलाई मात्र भर्ती गर्ने, अरूलाई चाहिँ अब अरूलाई चाहिँ पछाडि पार्ने खालको चाहिँ वातावरण सिर्जना गर्नु भएन।
क्रिकेटमा कति फड्को मारेको छ होइन। माथिल्लो सम्बन्धित निकायले चाहिँ यदि ध्यानपूर्वक होइन खेलाडीहरूको क्षमता अनुसार उहाँहरूलाई दिने सबै कुरा उहाँहरूले मेन्टेन गर्न सक्नुभयो भने अभियसली पनि हाम्रो खेलकुद माथि जान सक्छ। तर माथिल्लो निकायहरूको राजनीतिकरण विवादले गर्दाखेरि चाहिँ यो अहिलेसम्म माथिल्लो निकायले केही गरेको जस्तो देखिएको छैन।
अहिलेको जस्तो अपेक्षा छ त्यो अनुरूपमा नगएर जुन खेल अनुभवमा दिनुपर्ने हो, अपर्च्युनिटी पाउने पर्ने हो खेलाडीहरूले, त्यो अनुसारमा पाइराखेको छैन।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन भन्दै गत कार्तिक 7 मा सरकारले भूमि समस्या समाधान आयोग गठन गर्यो।
आयोगमा नियुक्त गरिएका पदाधिकारीदेखि जिल्ला अध्यक्षसम्म सत्तारूढ दल निकट नेता कार्यकर्ता छन्। विषय विज्ञलाई आयोगमा ल्याएर भूमि समस्या समाधान गर्नुपर्नेमा सरकारले पार्टीका कार्यकर्तालाई व्यवस्थापन गर्ने माध्यम मात्रै बनाएको छ।
सरकारले नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी अध्यक्षमा पराजित हरि रिजालको नेतृत्वमा भूमि समस्या समाधान आयोग गठन गर्यो। एमाले महासचिव शङ्कर पोखरेल निकट रिजाल 2079को प्रदेशसभा निर्वाचनमा प्युठानबाट नेपाली कंग्रेसका रोज राणासँग पराजित हुनुभएको थियो। निर्वाचनमा पराजित भए पनि आफ्नो दल नेकपा एमाले सरकारको नेतृत्व गरेको समयमा रिजाल राज्यमन्त्री सरहको सुविधासहित भूमि आयोगको अध्यक्षमा नियुक्त हुनुभयो। रिजाल मात्रै नभएर आयोगमा नियुक्त भएका उपाध्यक्ष सनत कुमार कार्की कंग्रेसको कोटामा नियुक्त हुनुभयो। उहाँ कंग्रेस कर्णाली प्रदेशका उपसभापति भइसक्नु भएको छ। त्यस्तै काङ्ग्रेस कोटामा टेकबहादुर शाह, गोवर्धन कोली आयोगको सदस्यमा नियुक्त गरियो। एमाले कोटाबाट आयोगको सदस्यमा गुन्जबहादुर खड्का र आरती भण्डारी नियुक्त हुनुभयो। केन्द्रमा मात्र नभएर जिल्लामा पनि नियुक्त भएका अध्यक्षदेखि सदस्यसम्म दल निकट छन्। उदाहरणका लागि केही जिल्लाको अध्यक्षमा नियुक्त भएका व्यक्तिहरू हेरौँ। भूमि समस्या समाधान आयोग मोरङ, नवीन पौडेल, नेकपा एमालेका जिल्ला कमिटी सचिवालय सदस्य तथा युवा संघ पूर्व अध्यक्ष। भूमि समस्या समाधान आयोग जिल्ला समिति झापा, मदन अधिकारी, एमाले कोशी प्रदेश लेखा कमिटी अध्यक्ष तथा अखिल नेपाल किसान महासंघ कोशी प्रदेश सचिव। भूमि आयोग समस्या समाधान आयोग सङ्खुवा सभा, शङ्करमान कडेल, नेपाली कंग्रेस चैनपुर नगर सभापति। भूमि समस्या समाधान आयोग जिल्ला समिति बर्दिया, अरुण कुमार सिंह राठौर, नेपाली कंग्रेस जिल्ला सभापति। भूमि समस्या समाधान आयोग जिल्ला समिति रूपन्देही, कुमार थापा मगर, नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य। भूमि समस्या समाधान आयोग जिल्ला समिति रसुवा, जनकजीवन उपाध्याय, पूर्वाध्यक्ष नेवी संघ रसुवा तथा पूर्व अध्यक्ष नेपाल तरुण दल रसुवा। भूमि समस्या समाधान आयोग जिल्ला समिति कैलाली, यज्ञराज उपाध्याय, नेपाली कंग्रेस धनगढी उपमहानगरपालिका नगर सभापति। भूमि समस्या समाधान आयोग जिल्ला समिति पाल्पा, रामबहादुर कार्की, नेपाली कंग्रेस पाल्पा क्षेत्र नम्बर 2 का पूर्व क्षेत्रीय सभापति तथा रैनादेवी छहरा गाउँपालिकाका पूर्व अध्यक्ष। भूमि समस्या समाधान आयोग जिल्ला समिति दाङ, हुकुमबहादुर बस्नेत, नेकपा एमाले जिल्ला दाङका पूर्व अध्यक्ष। भूमि समस्या समाधान आयोग जिल्ला समिति चितवन, इमान सिंह मोक्तान लामा, 2074 सालको निर्वाचनमा राप्ती नगरपालिकाको उपमेयरमा एमालेबाट निर्वाचित। भूमि समस्या समाधान आयोग जिल्ला समिति प्युठान, सुभाष केसी, पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेस जिल्ला समिति प्युठान। भूमि समस्या समाधान आयोग जिल्ला समिति लमजुङ, दामोदर अधिकारी, नेपाली कंग्रेसका नेता। अधिकांश जिल्लाका अध्यक्ष र सदस्यमा नियुक्त हुनेहरू सत्तारूढ दल आबद्ध छन्। भूमि समस्या समाधान सम्बन्धी विशेष योग्यता र क्षमता बिनै पार्टीका सदस्यहरूलाई नै नियुक्ति दिइएको हो। त्यसबाहेक सदस्यहरूमा समेत पार्टीकै नेता कार्यकर्तालाई नियुक्ति गरिएको छ। भूमि आयोग पदाधिकारीमा भागबण्डा गरेका कंग्रेस र एमाले जिल्लाको नेतृत्वमा पनि बराबरी 36-36 जिल्लाको नेतृत्व लिएका छन्। बाँकी रहेका जिल्लामा भने सरकारलाई समर्थन गरेका माओवादी दललाई दिइएको छ। जिल्ला अध्यक्षले आकर्षक तलब लगायतका सेवा सुविधा पाउने र भूमिको काम गर्दा पनि फाइदा लिन पाउने भएपछि सरकारमा भएका दलहरूले आफ्नै पार्टी निकटलाई नियुक्ति दिएका छन्। सम्वेक बस्नेत, काठमाडौँ।
भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको आरोपसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दा दायर गरिएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा निवेदन दर्ता गराउनु भएको हो। सर्वोच्च प्रशासनले निवेदन दर्ता गरी फागुन 4 गते पेशी तोकेको छ। निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासबाट माघ 24 गते जारी भएको परमादेश कार्यान्वयनमा प्रधानमन्त्री ओलीले अनवरत अवरोध सिर्जना गरेको उल्लेख गरिएको छ। सर्वोच्च अदालतले हदबन्दी भन्दा बढी रहेको तथा चिया उद्योगको काममा प्रयोग नभएको झापा स्थित गिरिबन्धु टी स्टेट प्रालीको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारको नाममा प्राप्त गर्न गराउने आदेश दिएको थियो। निवेदनमा आदेश कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी प्रधानमन्त्री र भूमि व्यवस्था मन्त्रीको भए पनि उनीहरू स्वयंले नै निरन्तर अवरोध पुर्याएको आरोप लगाइएको छ। खास गरी अध्यादेश जारी गरेर थप अवरोध सिर्जना गरिएको अधिवक्ता अर्यालले दावी गर्नुभएको छ। फैसला कार्यान्वयन नगरेको, बदनियतपूर्वक अवज्ञा गरेको र सर्वोच्चको आदेश अवरोध गरेको आरोपसहित अर्यालले अदालतको अवहेलनामा संलग्न व्यक्तिहरू पदमुक्त हुन सक्ने गरी न्यायिक आदेश वा टिप्पणी गर्न माग गरिएको छ। मन्त्री नै बिचौलिया, तपाईलाई थाहा छ?
केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदका एक सदस्य अर्थात् ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई बिचौलिया बनेको आरोप छ। जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का दिलाउन मन्त्रीले बिचौलियाको भूमिका निर्वाह गरेको आरोप थियो। अब उहाँले 1 खर्बको अर्को परियोजनामा पनि आँखा लगाउनु भएको बुझिएको छ। आफूसँग कुनै सल्लाह नगरी विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सौर्य ऊर्जा निर्माणका लागि कम्पनी छनौट गरेको भन्दै रोक्ने प्रयास थाल्नु भएको छ। त्यसका लागि उहाँले सिंचाई विभाग र विद्युत विकास विभागलाई प्रयोग हतियार बनाउनु भएको छ।
नेपाल विद्युत प्राधिकरणले गत मक्सिर अन्तिम साता टेन्डर प्रक्रिया मार्फत 960 मेगावाटको सौर्य ऊर्जा उत्पादनका लागि 64 कम्पनी छनौट गर्यो। छनौट भएका ती कम्पनीहरूले अझै सर्वेक्षण लाइसेन्स पाएका छैनन्। विद्युत विकास विभागबाट उक्त लाइसेन्स लिनका लागि सिंचाई विभागबाट नो अब्जेक्सन सर्टिफिकेट लिनुपर्नेमा त्यो नभएको भन्दै रोकिएको छ। ग्रिड कनेक्टेड वैकल्पिक विद्युत विकास सम्बन्धी कार्यविधिमा 1 मेगावाट भन्दा बढी जडित क्षमताको सौर्य ऊर्जा आयोजनाका लागि विद्युत सर्वेक्षण र निर्माण गरिने क्षेत्र सिंचाई योग्य जमिन, निकुञ्ज तथा आरक्षण क्षेत्रभित्र पर्ने गरी अनुमति पत्र नदिने प्रावधान छ। यो कार्यविधि अनुसार नै अनुमति लिन गएका कम्पनीहरूलाई सिंचाई विभागले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको राय लिएर मात्र अनुमति दिने भन्दै अड्काएको छ। एकपटक विभागको यो निर्णय हेर्नुहोस्। कार्यविधि अनुसार सबै कागजात पूरा गरेर अनुमति मागेपछि मन्त्रालयको राय किन आवश्यक पर्यो? यसले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले प्रक्रियालाई नै मिचेर ठेक्का प्रभावित पारी आर्थिक लाभ लिन खोजेको त होइन। हुन त यसअघि 16 अर्बको जगदुल्लाको ठेक्कामा आँखा लगाएर स्वार्थ पूरा नहुने भएपछि ठेक्का नै रद्द गराइदिएका मन्त्री खड्काले 1 खर्बको यी परियोजनामा आँखा चिम्लिने त कुरै भएन। तर यसबारे न त विभागका अधिकारी न त ऊर्जा प्रवर्धकहरू नै प्रतिक्रिया दिन चाहन्छन्, किनकि कर्मचारीलाई कारवाही र प्रवर्धकलाई लाइसेन्स नपाइएला भन्ने डर छ। उसो त स्वार्थ बाजिएका र पटक पटक विवादास्पद काम गरिरहेका मन्त्री खड्का सेटिङबाट चलेको र कमिसनमा डुबेको आरोप सांसदहरूले नै लगाएका छन्।
जनतालाई सेयर दिएर जनतालाई धनी बनाउने प्रोजेक्ट हो यो, यति राम्रो प्रोजेक्ट। अनि यो प्रोजेक्टको स्टोरी त झन् कस्तो आयो, यहाँ भन्न पनि नमिल्ने खालको स्टोरी आयो नि त। मान्य मन्त्रीज्यू अन्यथा नठान्नु होला, त्यो पनि प्रश्न बनाउनु पर्यो। यो छताछुल्लो त भइसक्यो त।
तपाईँहरूले पछाडि हटेर क्यान्सल गरेर मात्रै पाइँदैन। मैले भने तपाईँहरू माननीय मन्त्रीज्यू, तपाईँको नेतृत्वमा यो मन्त्रालय आएदेखि डे फर्स्टदेखि आजका दिनसम्म लगातार तपाईँहरू विवादको घेरामा हुनुहुन्छ, प्रश्नहरूको घेरामा हुनुहुन्छ।
मन्त्रीजी, मन्त्रालय सुरुको दिनदेखि नै हरेक इस्युहरूमा, हरेक विषयहरूमा सार्वजनिक रूपले जुन प्रकारको विवादहरू, जुन प्रकारको छताछुल्लताको, जुन प्रकारका चाहिँ समाचारहरू दिनदिनै पढ्नुपर्ने एउटा परिस्थिति बन्यो।
आफ्नो स्वार्थ पूरा गर्न मन्त्री खड्का पछिल्लो समय ऐन, नियम र कानुनलाई नै धज्जी उडाउँदै मनोमानी गर्दै हिँडेका छन्। यतिसम्म कि विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्नो स्वार्थ अनुसार काम नगरेपछि सिंगौरी खेल्न प्राधिकरणमै नयाँ अड्डा समेत खोल्न भ्याए। जगदुल्ला मात्र होइन, किमाथाङका अरुण र मुगु कर्णाली हाइड्रो पावरको अनुमति बिक्रीका सम्बन्धमा समेत मन्त्री खड्काले सेटिङ गरेको आरोप छ। तर स्वार्थ बाजिने र आर्थिक लेनदेनमा प्रत्यक्ष संलग्न रहेको खुल्दा समेत मन्त्री खड्कालाई हटाउन नसक्नुले प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस पार्टीकै बदनामी भइरहेको छ।
राष्ट्रिय सभाको आजको बैठकले मिडिया काउन्सिल विधेयक 2080 सर्वसम्मतिले पारित गरेको छ। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्ने उद्देश्यले तत्कालीन संचार मन्त्री रेखा शर्माले 2081 वैशाख 12 गते विधेयक दर्ता गराउनु भएको थियो। उक्त विधेयक गत जेठ 13 गते राष्ट्रिय सभामा पेश गरिएको थियो। उक्त विधेयक पत्रकारिता क्षेत्रमा पेसागत तथा व्यावसायिक आचरण कायम राख्ने, स्वनियमन प्रवर्धन गर्ने, स्वच्छ, स्वतन्त्र तथा जवाफदेही पत्रकारिताको संरक्षण तथा विकास गर्ने उद्देश्यले ल्याइएको हो। स्वायत्त नियामक निकायको रूपमा मिडिया काउन्सिलको स्थापना तथा सञ्चालन सम्बन्धी नयाँ कानून आवश्यक परेकाले प्रेस काउन्सिललाई रूपान्तरण गरी सक्षम निकायका रूपमा विकास गर्न विधेयक प्रस्ताव गरिएको जनाइएको छ। समयानुकूल विद्युतीय अनलाइन तथा छापा पत्रकारितालाई मर्यादित, उत्तरदायी, जिम्मेवार तथा विश्वसनीय बनाउन आवश्यक कानूनी व्यवस्था गर्न विधेयक ल्याइएको उल्लेख गरिएको छ। यसैबीच बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले विधायन सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा सन्देशसहित पठाइएको जानकारी गराउँदै सम्बन्धित सन्देश टेबल गर्नुभएको थियो।
गत शुक्रबार प्रधानमन्त्रीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गर्यो। सरकारको निर्णयसँगै आवासीय चिकित्सकहरू न्यायोचित पारिश्रमिक पाउनेमा ढुक्क देखिए, तर निजी मेडिकल सञ्चालकहरूले सरकारी निर्णयप्रति असन्तुष्टि जनाएका छन्। उनीहरू भन्छन्, यति धेरै पैसा जुटाउन सम्भव नै छैन। अध्ययन शुल्क बढाउनु पर्ने तर्क गरिरहेका निजी मेडिकल कलेजले सायद आवासीय चिकित्सकले पाएको दुःख देखेनन् वा देख्न चाहेनन्, तर सरकारले निर्णय गरे पनि अझै आवासीय चिकित्सक ढुक्क हुने अवस्था भने देखिँदैन।
नेपालमा चिकित्सा शिक्षाका सम्बन्धमा राज्य र निजी क्षेत्रको द्वन्द्व पुनः सतहमा आएको छ। चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी मेडिकल अधिकृत सरह निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेपछि निजी मेडिकल कलेज सञ्चालकहरूले त्यसमा असहमति जनाएका छन्। मेडिकल कलेजले स्नातकोत्तर तहका विद्यार्थीहरूबाट 22,90,000 शुल्क लिने गरेका छन्। हालसम्म यी रकम 48,000 पुग्छ, जुन निजी कलेजका लागि आर्थिक रूपमा सम्भव नभएको उनीहरूको दावी छ। यसबाहेक निजी मेडिकल कलेज सञ्चालकहरूले स्नातकोत्तर तहका कार्यक्रम सञ्चालन गर्न स्रोत सुनिश्चित नभएको पनि बताएका छन्। उनीहरूका अनुसार भत्ता बढाएमा विद्यार्थीबाट लिने शुल्क पनि बढाउनु पर्नेछ। साथै तत्कालै यस्तो निर्णय लागू गर्नुभन्दा विस्तृत छलफल गरी दीर्घकालीन समाधान खोजिनुपर्ने उनीहरूको भनाइ छ।
विद्यार्थीका मागलाई चाहिँ तपाईँ सम्बोधन गर्ने अनि ती विद्यार्थीलाई पढाउने संस्था र दक्ष चिकित्सकहरूको चाहिँ मानमर्दन भएन, हाम्रो चाहिँ समस्या समाधान गर्नु पर्दैन। तपाईँ राज्य भएपछि जति तपाईँ विद्यार्थीको हो, हाम्रो पनि त त्यति नै अभिभावक हो नि। हामीलाई चाहिँ चोर फटा माफियाको ट्याग लगाउने होइन, अनि विद्यार्थीका माग मात्रै तपाईँ पुरा गर्नुहुन्छ। हामीले के भनेको छौँ बार बार, हजुर हामी आर्थिक रूपमा सक्दैनौँ, हामीलाई अन्याय भयो भनेका छौँ।
तर बिर्सन नहुने कुरा चाहिँ आवासीय चिकित्सकहरूको दिनचर्या अत्यन्तै कठिन छ। उनीहरू साताको 80 देखि 126 घण्टासम्म अस्पतालमा सेवा दिन्छन्। कतिपय अवस्थामा उनीहरू महिनाको 15 पटकसम्म लगातार 36 घण्टे ड्युटी गर्छन्। यसरी अत्याधिक कार्यघण्टा पूरा गर्दा समेत न्यून पारिश्रमिक प्राप्त हुनु अन्यायपूर्ण देखिन्छ। नेपालमा एमडीएमएस अध्ययन गर्न प्रवेश गर्दा चिकित्सकहरूको औसत उमेर 30 वर्ष हुन्छ। यो उमेर समूहका चिकित्सकहरूले परिवार पाल्नुपर्ने हुन्छ, तर कम पारिश्रमिकका कारण उनीहरू आर्थिक रूपले असहज परिस्थितिमा रहन्छन्। यही कारण विदेश पलायन हुने चिकित्सकहरूको संख्या बढ्दै गएको छ। विदेशमा पीजी अध्ययन निशुल्क मात्र होइन, नेपालभन्दा अत्याधिक उच्च पारिश्रमिक पनि पाइन्छ। यस्तो अवस्थामा नेपालमा योग्य चिकित्सकहरूलाई रोक्नका लागि उचित पारिश्रमिक आवश्यक देखिन्छ। सरकारी सरह बनाउनु पर्ने आधार। नेपालको एनएमबीएस कार्यविधिमा विशेषज्ञता र उपविशेषज्ञता तालिम लिने चिकित्सकहरूको निर्वाह भत्ता 8औं र 9औं तहका सरकारी अधिकृत सरह हुनुपर्ने उल्लेख छ। यसका साथै नेपालमै बीएनबी, मेडिसिटी जस्ता निजी अस्पतालहरूले समेत आफ्ना आवासीय चिकित्सकहरूलाई उचित पारिश्रमिक उपलब्ध गराइरहेका छन्। यस्तो अवस्थामा अन्य निजी मेडिकल कलेजहरूले पनि सोही मापदण्ड अनुरूप निर्वाह भत्ता दिनुपर्ने तर्क अघि सारिएको छ। अन्य देशहरूको अभ्यास। विश्वका अधिकांश देशमा आवासीय चिकित्सकलाई अध्ययनको नाममा शुल्क तिर्नुपर्ने व्यवस्था छैन, बरु तिनीहरूलाई राम्रो पारिश्रमिक दिइन्छ। भारतमा पीजीएमईआर 2023 ले सरकारी र निजी संस्थाहरूमा निर्वाह भत्ता समान हुनुपर्ने प्रष्ट व्यवस्था गरेको छ। पाकिस्तानमा समेत royal college of surgeon and फिजिसियनको FCPS कार्यक्रम अन्तर्गत आवासीय चिकित्सकहरूले सम्मानजनक पारिश्रमिक पाउँछन्। निजी मेडिकल कलेज सञ्चालकहरूको मुख्य तर्क आर्थिक पक्षमा आधारित देखिन्छ। उनीहरूका अनुसार अविलम्ब सरकारी सरह भत्ता लागू गर्दा निजी मेडिकल कलेजहरू आर्थिक रूपमा अस्थिर बन्न सक्छन्। तर चिकित्सा शिक्षामा गरिएको लगानी र चिकित्सकहरूको परिश्रमलाई हेर्दा निजी कलेजहरूको यो अडान न्यायोचित देखिँदैन। आवासीय चिकित्सकहरूले अस्पताल सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। उनीहरू साताको 116 घण्टा काम गरेर अस्पताल सञ्चालनमा सहयोग गर्छन्। उनीहरूलाई न्यूनतम पारिश्रमिक दिन नसक्नु अन्यायपूर्ण मात्र होइन, देशकै स्वास्थ्य सेवामा गम्भीर असर पार्न सक्छ। सरकारी निर्णय सही देखिन्छ, तर यसको दीर्घकालीन कार्यान्वयनका लागि थप छलफल आवश्यक छ।
खास खबरमा अब 3 मिनेट। आवासीय चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता दिने निर्णयमा निजी मेडिकल तथा डेन्टल कलेज सञ्चालकको आपत्तिबारे Association of Private Medical and Dental College of नेपालका अध्यक्ष ज्ञानेन्द्र कार्कीसँग 3 मिनेट कुराकानी गरेका छौँ।
हामी एकदम दिलबाट चाहन्छौँ उनीहरूले 48,000 पाओस्, 48 किन 50,000 पाउन्, तर हामीसँग हुनु पनि त पर्यो। बुझ्दै नबुझी संस्था कसरी चलेको छ, कसरी नेपालका मेडिकल कलेजहरू चलाएका छन्, तपाईँले भने जस्तो सबै चोर फटा माफिया हुन् र तपाईँहरूले आएर हाम्रो हेर्नुभएको छ संस्था। म तपाईँहरूलाई भन्छु, यसलाई अन्यथा नलिनु, एकचोटि तपाईँ मेरो विराट मेडिकल कलेजमा आएर हेर्नुहोस्, या त्यस्तै अरू हाम्रा कलेजहरूमा गएर हेर्नुहोस्, बस्नुहोस् केही समय हाम्रा शिक्षकसँग, हाम्रा बिमारीसँग र सबैभन्दा इम्पोर्टेन्ट हाम्रा विद्यार्थीसँग। कि मेरा विद्यार्थीले तपाईँलाई आएर प्रश्न गरेका छन् मलाई पैसाको कम भयो भनेर? मेरो विद्यार्थी भोका छन् पढ्नको लागि, मेरा विद्यार्थी भोका छन् सिक्नको लागि। पढ्ने सिक्ने कुरा त तपाईँले बिर्सिनुभयो होइन? तपाईँले के माग्नुहुन्छ ममा तलब? ए प्रभु, मैले विद्यार्थीलाई पढाउन लिएको, जागिर खान दिएको होइन। त्यसले गर्दा प्लिज मलाई यो 8औं तह 9 तहको तलब नभनिदिनुहोस् होइन। त्यसले गर्दा र फेरि तपाईँलाई के भन्छ, भरण पोषणमा 48,000 चाहिन्छ र होइन? एउटा साधारण कर्मचारीको तलब त 20,000 भन्दा पनि कमी छ, त्यसले पनि आफ्नो परिवार पालेको छ नि। माघ 16 गतेको दिनको निर्णयमा उहाँहरूले 25, 30 र 35 गरिदिनुहोस् ल भन्नुभयो। हामीले हुन्छ हजुर भन्यौँ, सकिगएको थियो त। अनि एकातिरको त्यो ग्रुपले जो राजनीतिबाट पीडित छन्, यो त राजनीतिक अखडा बनाइदिए यिनीहरूले, बुझ्नु भएन? र विभिन्न गुटबन्दीहरू, कोही काङ्ग्रेस होलान्, कोही एमाले होलान्, कोही माओवादी होलान्, म कसैको पर्सनली आम not, मलाई भन्नु मन छैन, तर अब यो के भन्नु, विद्यार्थीको राम्रो पिजीको पढाइ भन्दा पनि कसैको खेल्ने भाँडो भयो क्या त, त्यो हुनु हुँदैन, त्यो गलत हो। त्यसले गर्दाखेरि हामी विद्यार्थी पढाउन चाहन्छौँ, पैसाको प्रश्न होइन, प्रिन्सिपलको लडाइँ हो यो, होइन? मेरो एउटै भनाइ हो भने विद्यार्थीका मागलाई तपाईँले एकदम प्राथमिकता दिएर समाधानमा जानुहुन्छ भने हाम्रा मागलाई अवहेलना गर्न पाउँदैन, किनभने द्रोणाचार्य त हामी हौँ नि, होइन? तपाईँले हामी बिना तपाईँले अर्जुन बनाउन सक्नुहुन्न। एक सेकेन्डमा समस्याको समाधान छ। अहिले राज्यले बोलाएर ल ठिक छ, तिमीलाई अलिकति अप्ठ्यारो हुँदो रहेछ, विद्यार्थीको सङ्ख्या अलिकति बढाउन सकिगयो, विदेशी विद्यार्थी अलिकति थपौँ सकिगयो, ल स्वदेशी तपाईँले थप्न सक्नु, विदेशी थप्न सक्नुहुन्छ नि त। हामीलाई त अलिकति आर्थिक भार भयो भनेर न भनेको छौँ। यो राज्यले चाह्यो भने नि एक सेकेन्डमा यो समस्याको समाधान हुन्छ अहिलेको अहिले। तर यहाँ के छन्, दुई चारजनाले यसलाई कुरुक्षेत्र बनाउने, मेडिकल कलेज माफिया भर्सेस चाहिँ नि दुखी विद्यार्थी अरे। अरे विद्यार्थी तपाईँ दुखी हो भने एउटै कुरा सबैजनाले के बुझ्नु भने हाम्रो मान मनोरञ्जन गरेर हामीलाई दुःख दिएर तपाईँ कहिले पनि दक्ष जनशक्ति बन्न सक्नुहुन्न।
जातीय र क्षेत्रीय विभाजनको बिउ रोपेको आरोप खेपेको माओवादी पुनः त्यही बाटोमा अग्रसर बनेको छ। सत्ताबाट बाहिरिएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दलीय मोर्चादेखि जातीय र क्षेत्रीय राजनीति याद आउँछ। कंग्रेस एमाले सत्ताबाट फालेपछि प्रचण्डलाई फेरि एकपटक जातीय र क्षेत्रीय मोर्चा चाहिएको छ। संविधानमा समावेश गर्न नसकेको माओवादी पुनः जातीय राजनीतिको जामा भिर्न पुगेको छ।
पुस 21 देखि 23 सम्म काठमाडौँमा बसेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले पुरानो जातीय र क्षेत्रीय संरचना ब्यौताउने निर्णय गर्यो। यो निर्णयसँगै केही नेतालाई इन्चार्जको जिम्मेवारी मात्र तोकिएको छैन, जिल्लादेखि स्थानीय स्तरसम्म यो संरचना बनाउने माओवादीको तयारी छ। सशस्त्र युद्धताका जातीय र क्षेत्रीय प्रादेशिक संरचना नै बनाएको माओवादीले 2072मा संविधान जारी भएपछि यस खालका संरचना निष्क्रिय पारेको थियो। शान्ति प्रक्रियामा आएदेखि नै सत्तामा रहेको माओवादी संविधान जारीपछि पनि लगभग पुरापुर समय सत्तामा रह्यो। यसरी सत्तामा रहँदा उसलाई जातीय र क्षेत्रीय मोर्चाको सम्झना भएन। अहिले कंग्रेस एमाले सत्ताबाट हुत्याइदिएपछि माओवादी पुनः जातीय र क्षेत्रीय मोर्चा खोज्न पुगेको छ। किन त?
आन्तरिक राष्ट्रिय एकता चाहिन्छ। त्यो भनेको चाहिँ सबै जात जाति, भाषाभाषी, वर्ग, क्षेत्र, लिङ्ग र चाहिँ समुदायको चाहिँ सम्मान हुने, अधिकार चाहिँ समान खालको चाहिँ हुने र चाहिँ यो संविधानले परिकल्पना गरेको चाहिँ जुन हामी एउटा साझा उत्पीडितहरूको चाहिँ राज्यको चाहिँ परिकल्पना गरिराखेका छौँ र राष्ट्रिय एकताको परिकल्पना गरेका छौँ, त्यो भावनामा सबैको आत्माको स्वीकारोक्ति, आत्मा स्वीकारोक्ति हुने र सम्मान हुने खालको चाहिँ स्थिति बनाउनुपर्छ भन्ने नै माओवादी आन्दोलनको, पार्टीको र लिडरसिपको चाहिँ मूल मर्म त्यो हो। यसले अराजकतातिर लाँदैन समाजलाई।
कसलाई के जिम्मेवारी? देव गुरुङ पहिचानसँग सम्बन्धित संगठन समन्वय संयोजक, मातृका प्रसाद यादव मधेसी राष्ट्रिय मुक्ति मोर्चाको इन्चार्ज, ओन्सरी घरती जनजाति महासंघ इन्चार्ज, हकिकुल्लाह खाँ मुसलमान मुस्लिम मुक्ति मोर्चा नेपालको इन्चार्ज, परशुराम रम्तेल दलित राष्ट्रिय मुक्ति मोर्चाको इन्चार्ज, नरेश भण्डारी कर्णाली राष्ट्रिय मुक्ति मोर्चा इन्चार्ज, त्रिलोचन भट्ट सेती महाकाली मुक्ति मोर्चा इन्चार्ज। सशस्त्र युद्धताका माओवादीले यस्तै खाले जातीय र क्षेत्रीय मोर्चाहरू बनाएको थियो। सत्ताको स्वादले बिर्सिएको माओवादी सडकमा पुगेपछि पुनः मोर्चा सम्झिन पुगेको हो। संविधान निर्माणका क्रममा सुरुमा माओवादीले 14 र पछि 11 प्रदेशको प्रस्ताव गरेको थियो। यसैको आधार हुने गरी पार्टीका संरचना बनाएको थियो। तर दलहरूबीच 7 प्रदेशमा सहमति जुटेर संविधान जारी भयो। संविधान जारी भएको 10 वर्ष पुगेपछि जातीय क्षेत्रीय मोर्चा फेरि सक्रिय पार्नुपर्ने निष्कर्षमा माओवादी पुगेको हो। हालैको केन्द्रीय समिति बैठकको निर्णयमा माओवादीले लेखेको छ, आत्मनिर्णयको अधिकार र स्वायत्ततासँग सम्बन्धित पार्टी नीतिका आधारमा विभिन्न उत्पीडित जातीय र क्षेत्रीय मोर्चालाई सक्रिय पार्ने। माओवादीमा सुरुदेखि नै जात जाति र क्षेत्रीयताको मुद्दा उठाएर राजनीतिक रंग दिने मनोभाव देखिने गरेको छ। त्यसैको निरन्तरता हो अहिले। 2052 बाबुराम भट्टराईद्वारा जातीय नीति सम्बन्धी प्रस्ताव पेश। 2056 जातीय मोर्चा बनाउने निर्णय। 2063 किराँत, मधेस, तामाङ, नेवा, तमुवान, मगरात, थारुवान, भेरी, कर्णाली र सेती महाकाली गरी 9वटा स्वायत्त प्रदेशको प्रस्ताव। 2064 सेती महाकाली र भेरी कर्णाली तथा जातीय आधारमा निर्माण गरिएका मगरात, थारुवान, तमुवान, नेवा, तामसालिङ, कोचिला र मधेस गरी 11वटा स्वायत्त गणतन्त्र राज्यमा विभाजित गरिने, मधेसभित्र भाषिक आधारमा मिथिला, भोजपुरा र अवध उपराज्य निर्माण गरिने प्रस्ताव। 2065 सेती महाकाली, भेरी कर्णाली, थारुवान, मगरात, तमुवान, अवध, नेवा, भोजपुरा, तामसालिङ, मिथिला, किराँत, लिम्बुवान र कोचिला गरी 13वटा स्वायत्त प्रदेशको प्रस्ताव। 2067 लिम्बुवान, किराँत, शेर्पा, मिथिला, भोजपुरा, कोच, मधेस, तामसालिङ, नेवा, तमुवान, मगरात, लुम्बिनी, अवध, थारुवान, कर्णाली, जडान र खप्तड गरी 12 प्रदेशको प्रस्ताव। 2069 बहुपहिचान र सामर्थ्यका आधारमा 11 प्रदेश सहितको संघीय संरचना प्रस्ताव, एकल जातीय पहिचानबाट पछि हट्न सहमत। 2069 सत्ताबाट बाहिरिएपछि पुनः एकल जातीय पहिचानको पक्षमा अडग, विभिन्न जातीय समूहलाई आन्दोलनमा लाग्न प्रचण्डको सुझाव। 2071 जातीय पहिचानका आधारमा संघीय संरचना बनाउन दबाब दिँदै 22 दलको मोर्चा गठन, चरणबद्ध दबाबका कार्यक्रम। 2072 संविधान जारीपछि सत्ताको यात्रा, जातीय मोर्चा अलपत्र। 2081 पुनः जातीय र क्षेत्रीय मोर्चा बिउताउन निर्णय। 4 जात 36 वर्णको फुलबारी भनेर एकताबद्ध बनेको नेपाली समाजलाई माओवादीले नै जातीय मोर्चाको नाममा विवादित बनाइदिएको आलोचना पनि हुने गरेको छ।
4 दिनदेखि कैलालीमा रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउबा हरेक दिन बिहानैदेखि बेलुकासम्म उद्घाटन, शिलान्यास र भेटघाटमा व्यस्त हुनुहुन्छ। माघ 25 गते धनगढीमा सम्पन्न नेपाली कंग्रेस कैलालीको जिल्ला सम्मेलनमा प्रमुख अतिथिका रूपमा सहभागी भएकी देउबा त्यसयता ओडादेखि नगरसम्मका कार्यक्रममा लगातार सहभागी भइरहनु भएको छ। 2074को आम निर्वाचनमा कैलालीको निर्वाचन क्षेत्र नम्बर 5बाट संघीय सांसदमा पराजित भएकी देउबाले त्यस क्षेत्रमा के गरिरहनु भएको छ त अहिले, त्यो हेरौँ।
2084को निर्वाचनमा कैलाली 5बाट उम्मेदवारी दिने घोषणा गरेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा अहिले सोही क्षेत्रका ओडादेखि नगरसम्मका कार्यक्रममा सहभागी भइरहनु भएको छ। उहाँको यो सक्रियता मिसन 84मा केन्द्रित देखिन्छ। 2074को निर्वाचनमा पराजित भएको क्षेत्रका विभिन्न ओडामा पुगेर विकास आयोजनाको शिलान्यास, उद्घाटनदेखि विभिन्न औपचारिक कार्यक्रममा व्यस्त हुँदा उहाँको सक्रियतालाई यस क्षेत्रका नागरिकले चासोका साथ हेरेका छन्।
यसलाई मैले सामान्य हिसाबले लगेको छु। एक त उहाँ परराष्ट्र मन्त्री भएको नाताले सुदूरपश्चिमाञ्चल क्षेत्र, यो विकास क्षेत्र अन्तर्गतको यो चुनावी क्षेत्रमा उहाँले विगतमा यस ठाउँबाट लड्नु भएको हो। यसैले यो क्षेत्रमा केही योगदान गरौँ, केही विकास निर्माणका कामहरू गरौँ, के कमी कमजोरी छन् आगामी चुनावमा पनि होला, उहाँको विचार होला आगामी चुनावको लागि 84को लागि पनि उहाँले सोचेर गर्नुभयो होला।
मैले हेरेको त उहाँले 5-6 दिनसम्म राम्रो काम गर्नुभएको छ।
देउवाको सक्रियता बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्मै देखिन थालेको छ। नेपाली कंग्रेस कैलालीले समेत उहाँलाई यस क्षेत्रको भावी उम्मेद्वारका रूपमा हेरेको छ।
विशेष गरी चाहिँ परराष्ट्र मन्त्रीजी पहिला पनि यो क्षेत्रबाट चाहिँ निर्वाचनमा सहभागी भइसक्नु भएको र सुदूरपश्चिममा पनि धनगढी भनेपछि समग्र सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने ठाउँ भएको कारणले यसको विकासका लागि उहाँको चाहिँ महत्त्वपूर्ण योगदान पनि छ। र निर्वाचन अब राजनीति गर्ने मान्छेले एउटा ठाउँमा फोकस हुनु भनेको त्यो ठाउँमा चाहिँ आफूलाई चाहिँ अनुबन्धित गर्नु जस्तो पनि हो।
विगत केही दिनमा देउवाले नेपाली कंग्रेस कैलालीको जिल्ला सम्मेलन, थारू विभाग तथा नेपाल थारू संघले कैलालीको हसुलियामा गरेको कार्यक्रम उद्घाटन, धनगढीमा रहेका विद्यालय, पुल र ओडा कार्यालयको भवन उद्घाटन लगायतमा सहभागिता जनाउनु भएको छ। विभिन्न कार्यक्रममा पुग्दा उहाँले यस क्षेत्रको समग्र विकासलाई ध्यान दिँदै अगाडि बढ्ने बाचा पनि गरिरहनु भएको छ।
आउने दिनहरूमा यस्ता चुनौतीहरू मलाई लाग्थ्यो अब 21औं शताब्दी भयो, धेरै कुराको अब रेजोल्युसन भइसक्यो, अब त सजिलैसँग दिनहरू अगाडि बढ्छन् जस्तो लाग्थ्यो। तर अहिलेको भू राजनीति हेर्दाखेरि अझै पनि अप्ठ्यारो दिनहरू विश्व सामु आउन सक्छ र यसमा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व एकदमै महत्त्वपूर्ण छ हाम्रो देशको लागि र हामी सबैको लागि भन्ने कुरा चाहिँ तपाईहरुले एकदमै आफ्नो चिन्तनको बीचमा राखेर मेहनत गरिदिनु होला भन्ने म आशा राख्दै।
राणाले 2074को आम निर्वाचनका लागि कैलालीमा घर किनेरै सक्रियता देखाउनु भएको हो। निर्वाचनमा पराजित भएपछि भने उहाँको आउजाउ कम भएको थियो। 2079को निर्वाचनमा उहाँ समानुपातिक तर्फबाट सांसद बन्नुभयो। कंग्रेसले पछिल्लो समय समानुपातिक सांसद नदोहोर्याउने नीति लिएको छ, जसका कारण पनि उहाँ अर्को निर्वाचनको तयारीका लागि अहिलेदेखि नै कैलाली क्षेत्र नम्बर 5 मा सक्रियता बढाएको बुझ्न सकिन्छ। तर परराष्ट्र जस्तो महत्त्वपूर्ण मन्त्रालयको नेतृत्वमा रहेकी देउवा 3 वर्षपछि आउने निर्वाचनका नाममा अहिलेदेखि नै सक्रिय भएर निर्वाचन क्षेत्रमै बसिरहँदा कतिपयले आलोचना समेत गरेका छन्। कैलालीबाट शङ्कर बोहराको रिपोर्ट।
कर्णाली प्रदेश सरकारले जारी गरेको स्थानीय सेवा गठन र सञ्चालन ऐन 2081 मा आफूहरूलाई विभेद गरेको भन्दै ऐन संशोधनको मागसहित कर्णाली प्रदेशका स्थानीय तहमा कार्यरत कर्मचारी आन्दोलित भएका छन्। विभिन्न 14वटा माग राखेर यतिबेला 79वटै पालिकाका 100 भन्दा बढी कर्मचारी आफ्नो काम छाडेर प्रदेश राजधानी वीरेन्द्रनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना दिइरहेका छन्। उनीहरूले मंगलबारदेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना दिएका हुन्।
कर्णाली प्रदेश सरकारले स्थानीय सेवा ऐन ल्याएपछि स्थानीय तहका कर्मचारीहरू आन्दोलित भएका छन्। प्रत्यक्ष रूपमा जनतासँग जोडिएर काम गर्ने कर्मचारीहरूलाई पेलेर ऐन ल्याएको भन्दै स्थानीय सेवा कर्मचारी सञ्चालन कर्णाली प्रदेशले विरोध जनाउँदै आएको छ। सरकारसँग आफ्ना माग सम्बोधनका लागि पटक पटक आग्रह गर्दा पनि स्थानीय तहका कर्मचारी भनेर बेवास्ता गरिएको कर्मचारीको गुनासो छ।
कर्णाली प्रदेशले धेरै मेहनतपछि धेरै चाहिँ हामीले विभिन्न मागहरू राखी विभिन्न चरणबद्ध आन्दोलनपछि जबरजस्त रूपमा चाहिँ कर्णाली प्रदेशले स्थानीय सेवा ऐन जारी गर्यो, जुन ऐन आफैमा अपुरो थियो। हामी विभिन्न पहलहरू गऱ्यौँ, यी मागहरू पुरा गर्नुहोस् अनि मात्र जारी गर्नुहोस्, हामीलाई प्रत्यक्ष रूपमा हाम्रो वृद्धि विकासमा असर गर्छ भन्दा भन्दै पनि एउटा लादेरै चाहिँ यो ऐन पारित गरियो, जसले गर्दाखेरि जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने स्थानीय तहका कर्मचारीहरू, सेवा प्रवाह गर्नुपर्ने कर्मचारीहरू आज यहाँ आन्दोलित भएका छन्। सम्भवतः यही नै एउटा सङ्केत हो यिनीहरूमा पीडा छ भन्ने कुरा।
2076 सालमा लोकसेवा पास गरेका स्थानीय तहका कर्मचारीलाई ऐनमा छुट्याएर विभेद गरिएको कर्मचारीले जनाएका छन्। प्रदेश स्तरका कर्मचारीलाई 3 वर्षमा स्तर वृद्धि गर्ने तर स्थानीय तहका कर्मचारीलाई 5 वर्षमा मात्र अवसर दिने प्रावधान अन्यायपूर्ण भएकाले सच्याउनु पर्ने उनीहरूको माग छ। ऐनमा क र ख वर्गका कर्मचारीको हाजिरी समेत तोकिएको भन्दै यो प्रावधान संशोधन नभई निरन्तर आन्दोलन गर्ने कर्मचारीको चेतावनी छ।
5 वर्ष पनि पुगिसक्यौँ, सो त स्तर वृद्धि 100% पनि भनेछ, तर त्यहाँ चाहिँ क र ख भनेर राखिदिँदाखेरि चाहिँ स्तर वृद्धि गर्न अप्ठ्यारो भयो, किनभने चाहिँ क र ख अहिलेसम्म सरुवा गरेर सरुवाको प्रावधान छैन, ऐन आएको छैन, सरुवाको प्रावधान छैन भने चाहिँ हामी सरुवा गरेर कोही जाने अवसर पाएकै छैन। अनि त्यो अवसर प्राप्त नहुँदा पनि हामीलाई चाहिँ क र ख जाने बाध्य अवस्था आयो।
त्यो हुँदाखेरि हामी आन्दोलित भएको हो खासमा।
कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई सामूहिक ट्रेड युनियनको साझा हस्ताक्षरमा विज्ञप्तिसहित हामीले चाहिँ यो मागहरू यथाशीघ्र चाहिँ पुरा गरियोस् भनेर 14वटा मागसहितको 14 बुँदे एउटा चाहिँ ज्ञापन पत्रसहित उहाँहरूलाई बुझाएका छौँ मुख्यमन्त्रीलाई। यो बुझाएको झन्डै आज 33 दिनमा प्रवेश भइसक्यो। 33 दिन हुँदा पनि कुनै पनि सुनवाई नभएपछि हामीले चाहिँ यो आन्दोलन गर्नुपर्ने बाध्यकारी अवस्था आयो।
हामी 100-200 जना पनि कर्मचारीलाई तालिम दिन सक्ने अवस्थामा अहिले कर्णाली प्रदेशको भूमिका देखिएको जस्तो मलाई लाग्दैन। यसभन्दा अगाडिदेखि अहिलेसम्म त्यो खालको भूमिकामा सरकारले चाहिँ कर्मचारीहरूलाई तालिम दिन, सेवाकालीन तालिमको व्यवस्था गर्न सकेका छैन। यो सन्दर्भमा हामीले उठ्दै गर्दा यता तालिम दिन नसक्ने, उता तालिमको प्रावधानलाई चाहिँ बढुवाको लागि चाहिँ अनिवार्य व्यवस्था गर्दै गर्दाखेरिमा यसले चाहिँ एक खालको समस्या ल्याएको कारणले गर्दा साथीहरू बढुवा प्रयोजनमा पनि सहभागी हुनु पाउनु भएको छैन।
कर्णाली प्रदेश सरकारले 2081 असोज 29 गते स्थानीय सेवा ऐन जारी गरेको थियो। त्यसपछि 2081 पुस 19मा मन्त्री परिषदले नियमावली स्वीकृत गर्दै कार्यान्वयनका लागि स्थानीय तहलाई निर्देशन दिएको थियो। तर कर्मचारीहरूको असन्तुष्टिका कारण ऐन कार्यान्वयन चुनौतीपूर्ण बन्दै गएको छ। तर प्रदेश सरकारले कर्मचारीको मागलाई गम्भीरतापूर्वक लिएको भन्दै आन्दोलन नगर्न आग्रह गरेको छ।
होइन, स्थानीय तहको कर्मचारीहरूले जुन आन्दोलन गर्नुभयो त्यो विरोधको आवश्यकतै थिएन, किन भन्दा सरकार सचेत भएर उनीहरूसँगको विभिन्न भेटघाटमा हामीहरूले चाहिँ आश्वासन पनि दिएका थियौँ र मुख्यमन्त्रीज्यूले पनि यसमा एकदमै चासो दिएर काम गरिरहनु भएको थियो, निर्देशन दिइरहनु भएको थियो। त्यसैले सरकार सचेत थियो त उहाँहरूले त्यो गरिहाल्नुभयो। अहिले हाम्रो त्यो ऐन संशोधनको लागि एकदमै गृह कार्य भइरहेछ र अब हामी छिटोभन्दा छिटो चाहिँ नै संशोधन विधेयक प्रदेश सभामा प्रस्तुत गर्दैछौँ।
स्थानीय तहका कर्मचारीहरूले ऐन संशोधन नभई वृत्ति विकासबाट वञ्चित हुने भन्दै निरन्तर सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। कर्मचारीको माग सम्बोधन गर्न ऐन संशोधन गर्ने वा कर्मचारीको आन्दोलनलाई उपेक्षा गर्ने कर्णाली सरकारसँग दुईवटा विकल्प छन्। सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।
ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको विरोधमा उत्रिएको समूहले आन्दोलन घोषणा गरेको छ। आन्दोलनकारीले आइतबार बेलुकीसम्म उच्च स्तरीय वार्ता समिति गठन गर्न अल्टिमेटम दिइएकोमा सरकार त्यसमा गम्भीर नदेखिएको आरोप लगाएका हुन्। सरकार र आन्दोलनकारी बीच दुई चरणमा वार्ता भए पनि बिना निष्कर्ष टुङ्गिएको थियो। आन्दोलनकारी समूहले संघीय गृहमन्त्री नै वार्ता गर्न आउनुपर्ने अडान लिएका छन्। आन्दोलनकारी समूहबाट आज जारी विज्ञप्तिमा सरकार आफ्नो प्रतिबद्धताप्रति इमान्दार नभएको, वार्ताका लागि न्यूनतम वातावरण बनाउन नसकेको तथा निर्णायक वार्ता समिति बनाउन पनि अनिच्छुक देखिएको जनाइएको छ। विज्ञप्तिमा भोलिदेखि फागुन 9 गतेसम्मका लागि 7वटा आन्दोलनका कार्यक्रम घोषणा गरिएको छ। आइएमई समूह बहिष्कार गर्नेदेखि फुङलिङ नगरपालिका घेराउसम्मका कार्यक्रम राखिएका छन्। अनिश्चितकालीन यातायात बन्द र आम हडताल समेत घोषणा गरिएको छ।
तनहुँ सदरमुकाम दमौली स्थित ऐतिहासिक पार्क संरक्षणको अभावमा व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेको छ। तत्कालीन राजा महेन्द्र शाहको शालिग रहेको यो पार्कलाई व्यवस्थित हरियाली क्षेत्रका रूपमा विकास गर्नुपर्ने माग उठिरहेका बेला जिल्ला समन्वय समितिले निजी व्यवसायीलाई सस्तो भाडामा दिँदा स्थानीय आक्रोशित छन्।
तनहुँ सदरमुकाम दमौलीमा रहेको मुख्य प्रशासन चोक, व्यास परासर क्षेत्र र सरकारी कार्यालय जाने मुख्य प्रवेशद्वारसँगै रहेको यो पार्क अहिले व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेको छ। 2029 सालमा बनाइएको स्वर्गीय महेन्द्र शाहको शालिग रहेको पार्क संरक्षण गर्नुको सट्टा जिल्ला समन्वय समितिले एक दशकदेखि व्यापारिक प्रयोजनका एक निजी फर्मलाई भाडामा दिएको हो।
8-10 वर्ष जति उहाँले त्यो ठाउँलाई भाडामा लिनुभएको छ। हिजोको दिनमा त्यो अलिकति बेवारिसी अवस्थामा रहेको र त्यसलाई चाहिँ व्यवस्था गर्नका लागि जिल्ला विकास समितिले तत्कालीन अवस्थामा खालि उपयोग गर्ने र त्यसलाई हराभरा बनाउने उद्देश्यले त्यो जमिन उपयोग गर्न दिएको थियो। र हामी आइसकेपछि जिल्ला समन्वय समितिको निर्वाचित पदाधिकारीहरू आइसकेपछि त्यसलाई भाडामा लगाउने हामीले निर्णय गऱ्यौँ र भाडा हामीले मासिक भाडा त्यहाँबाट उठाउँदै आएका छौँ।
व्यास नगरपालिका वडा नम्बर 3 मा रहेको कित्ता नम्बर 321 को 1 रोपनी 5 आना जग्गा जिल्ला समन्वय समितिले निजी व्यवसायलाई 2875 रुपैयाँमा मासिक भाडामा दिएको हो। प्राइम लोकेसनको जग्गा कौडीको भाउमा भाडामा दिएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्।
शालिग भएको, राजाको शालिग भएको ठाउँमा जुन चाहिँ हामीले भाडाको प्रयोजनमा लिएर आएका छौँ त्यसलाई चाहिँ एउटा सौन्दर्यताको लागि एउटा पार्क जस्तो बनाएर एउटा नमुनाको रूपमा दमौलीको जुन चाहिँ प्रशासन गेट छ त्यो गेटलाई चाहिँ सौन्दर्यताको एउटा चाहिँ झलक दिनुपर्ने ठाउँमा कसैलाई एउटा भाडाको स्वरूप चाहिँ व्यक्तिलाई दिएको छ। यो पनि दमौलीको सौन्दर्यतामाथि अलिकति प्रश्न चिन्ह आउँछ। यो समन्वय र नगरपालिकाले पनि ध्यान दिनुपर्ने जस्तो देखिन्छ।
2062-63को जनआन्दोलनका क्रममा यहाँ रहेको तत्कालीन राजा महेन्द्रको शालिग तोडफोड गरिएको थियो। त्यति बेला यो क्षेत्रलाई ऐतिहासिक स्थलको रूपमा विकास गर्न सकिने बताइए पनि हालसम्म कुनै ठोस कदम चालिएको छैन। 2080 सालमा शालिग पुनर्स्थापना गरिएको थियो। यसअघि 2050 सालमा राष्ट्रिय साहित्यिक गोष्ठीका क्रममा ब्यास नगरपालिकाका प्रथम मेयर तारानाथ श्रेष्ठले कम्पाउन्ड मर्मत गरी बिरुवा रोप्नु भएको थियो।
हामीले भानुभक्तको जिल्ला तनहुँ जिल्लामा एउटा राष्ट्रिय साहित्य गोष्ठी गराउनुपर्छ भन्ने खालको चर्चा परिचर्चा हुँदै जाँदा सायद 50 सालमा राष्ट्रिय साहित्य गोष्ठी गऱ्यौँ। राष्ट्रिय साहित्य गोष्ठी गराउँदाखेरि जिल्ला विकास समितिले यो अहिले प्रशासकीय भवन अगाडिको जुन ठाउँमा अहिले बोट बिरुवाहरू बिक्री वितरण गर्न राखेको छ महेन्द्रको शालिग भएको त्यो पार्कमा, त्यो पार्क चाहिँ नगरपालिकाले बनाइदिनु पर्यो भन्नुभएपछि त्यो बिग्रिएको वालहरू लगाउने, रङ रोगन गर्नेदेखि लिएर त्यो बेलामा नगटाजीबाट यो अहिले भएको बिरुवाहरू नगटाजीबाट ल्याएर नगरपालिकाले रोपेर बनाइएको हो।
दैनिक हजारौं मानिसहरूको आवत जावत हुने यस क्षेत्रलाई आकर्षक पार्क बनाउनु पर्ने माग उठिरहेका बेला जिल्ला समन्वय समितिले भने सामान्य भाडामा निजी व्यवसायलाई प्रयोग गर्न दिइरहेको छ। जिल्ला समन्वय समिति र ब्यास नगरपालिका दुवैले हालसम्म यस विषयमा ठोस निर्णय लिएका छैनन्। यो क्षेत्रलाई हरियाली पार्कको रूपमा विकास गर्ने योजना बनाएको नगरपालिकाको दाबी छ, तर कार्यान्वयनको गति सुस्त छ।
3 नम्बर वडाको अनसन चौतारी वरिपरि रहेको जो जमिन छ त्यसमा हामीले चाहिँ नगरपालिकाको तर्फबाट त्यो नर्सरी राखेको, त्यो शालिगको तल राखेको नर्सरी समेतको चाहिँ व्यवस्थापन गर्न भनेर हामीले टेन्डर पनि गरेको हो, प्रक्रिया अगाडि बढाएको हो। अलिकति यहाँ स्थानीय रूपबाट पनि विरोधको चाहिँ अवस्थाहरू आयो र जिल्ला समन्वय समितिको मातहतको जग्गा जमिन भएको हुनाले हामीले जिल्ला सभा र जिल्ला समन्वयसँग मिलेर पनि काम गर्नुपर्ने स्थिति छ।
स्थानीयको माग अनुसार नगरपालिकाले यो स्थानलाई व्यवस्थित पारेर खुल्ला पार्क तथा मनोरञ्जन स्थलका रूपमा विकास गर्छ कि निजी व्यवसायको निरन्तर पक्षपोषण गर्छ, हेर्न बाँकी छ। तनहुँबाट विष्णु गौतमको रिपोर्ट।
अब खेलकुदका खबर।
सिवाइसी अत्तरियाले अपराजित रहँदै अर्जुन ट्रफी जितेको छ। धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फ्रेन्ड्स युथ क्लब डडेलधुरालाई 34 रनले हराउँदै अत्तरिया च्याम्पियन बनेको हो। अत्तरियाले दिएको 119 रनको लक्ष्य पछ्याएको डडेलधुरा 18 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 84 रनमा अल आउट भयो। ओपनर आयुष्मान बम 0मा र विनोद भण्डारी 5 रनमा आउट भए। सुरुवात खराब गरेको डडेलधुराका लागि गजेन्द्र बोहराले सर्वाधिक 24, कुशल भुर्तेलले 20 र अशोक धामीले 11 रन बनाउँदा अन्यले दोहोरो रन छुन सकेनन्। अत्तरियाका लागि दिपेश कणेल र साहब आलमले समान 3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको अत्तरियाले 20 ओभरमा 9 विकेटको नोक्सानीमा 118 रन बनाएको थियो। अत्तरियाका कप्तान सन्तोष कार्की र शङ्कर राणाले समान 20 रन बनाए। डडेलधुराका लागि अभिषेक गौतमले 4 विकेट लिए। कुशल भुर्तेल र अभिषेक चौहानले 1-1 विकेट लिँदा 2 खेलाडी रन आउट भएका थिए। नेपाल क्रिकेट सङ्घको वार्षिक क्यालेन्डरमा समावेश गो ड्रिमर्सको आयोजनामा भएको प्रतियोगिताको विजेताले 10 लाख र दोस्रो हुने टोलीले 5 लाख नगद पुरस्कार पाएका छन्।
चर्च बोइज युनाइटेड 24औं आहारारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा भएको तेस्रो क्वार्टर फाइनलमा चर्च बोइजले साविक विजेता त्रिभुवन आर्मी फुटबल क्लबलाई 1-0 गोलले हराउँदै अन्तिम चारमा स्थान बनाएको हो। चर्च बोइजलाई जित दिलाउन राज भूषालले 89औं मिनेटमा निर्णायक गोल गरे। नवीन लामाले प्रहार गरेको कर्नर किकबाट आएको बललाई राजले हेडर मार्फत पोस्टको दिशा दिएका थिए। यो सँगै चर्च बोइजले गत संस्करणको सेमिफाइनलमा आर्मीसँग बेहोरेको हारको बदला लिएको छ। अब चर्च बोइजले फाइनल प्रवेशका लागि पहिलो सेमिफाइनलमा माघ 30 गते अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। चर्च बोइजले पहिलो खेलमा एनआरटीलाई सडन डेथमा पराजित गरेको थियो। बाई पाएर सिधै क्वार्टर फाइनल खेलेको साविक विजेता आर्मी भने पहिलो खेलबाटै घर फर्कने भएको छ। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि बिहान कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। तराईमा हुस्सु कुहिरो लाग्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:44 उदाउने सूर्य साँझ 5:51 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। खेलकुद क्षेत्र तहस नहस पार्दै मन्त्री चौधरी श्री 5 को सरकार नियमावलीमा दोहोर्याएपछि विवादमा माओवादी सांसदले जनाए आपत्ति।
ऊर्जा मन्त्री फेरि विचौलियाको भूमिकामा, सौर्य ऊर्जा निर्माणका लागि कम्पनी छनौट रोक्ने प्रयास, सांसदले उठाए नियतमाथि प्रश्न।
समस्यै नबुझ्ने व्यक्ति भूमि आयोगमा नियुक्त, बन्यो कार्यकर्ता भर्ती केन्द्र। परमादेश कार्यान्वयनमा अवरोध गरेको भन्दै प्रधानमन्त्री विरुद्ध अवहेलना मुद्दा दर्ता।
माओवादीले फेरि सक्रिय पार्यो जातीय र क्षेत्रीय मोर्चा, राजनीतिक रंग दिन खोजेको टिप्पणी, पार्टीभित्रैबाट विरोध।
र डडेलधुरालाई हराउँदै अत्तरियाले जित्यो अर्जुन ट्रफी। चर्च बोइज आहारारा पोखरा गोल्डकपको सेमिफाइनलमा प्रवेश, साबिक विजेता आर्मी पराजित। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।